तपाई सुन्दै हुनुहुन्छ युवा सरोकार। चिसापानी गाउँका 10 युवाहरू विदेश जान भनेर दलालबाट ठगिएका छन्। हाम्रो सम्पर्कमा हुनुहुन्छ त्यही ठगिनु मध्येका एकजना युवा। स्वागत छ तपाईलाई हाम्रो कार्यक्रम युवा सरोकारमा।
हेलो सर नमस्कार। हामी ठगियौँ, हामी फस्यौँ, हामी होटेलमा बसेर खाएको बिल नि तिर्न नसकेर भाँडा धुन लाग्छन् साहुले। हामीलाई बचाउन पर्यो सर। कसो गर्ने हो? हामी त आपत पऱ्यौँ सर।
आज्ञा को नै हो? तिर्खे पो र त। होइन, अस्ति भर्खरै त विदेश गएर पैसा थाप्न ढिला भयो भन्दै मार्चा गोरुले मारौँला जस्तरी मच्चिएर हिँडेको थिइस्, अहिले फेरि यहीँ आइछस्, लुक्दै र रुँदै हिँड्यो छ यो फेरि। होइन के भयो ए तिर्खे तँलाई?
या कान्छा बाले देखिहाल्यो फेरि।
लु आइय त बाबु, आइय यहाँ
ल पह त नि।
बस।
कान्छा बा म सकिएँ, म बर्बाद भएँ कान्छा बा, मलाई बचाऊ कान्छा बा।
होइन सक्लै छ त, कहाँ सकिस् खोइ? तँलाई के भयो र विदेश जान्छु भनेर हिँडेको मान्छे के को रुवाबासी हो यो?
कान्छा बा अभागी खप्पर, जहाँ गए नि ठक्कर, कता लाउने हो मलाई चक्कर। म सकिएँ कान्छा बा, बरु कान्छा कता गइन्, यसो कान्छाले पारेको एक गिलास थियो कि भनेर के अब
कान्छिया माइत गएको एक महिना हुन लाग्यो, स्याक्तै तिज मानेर पाउँछु भन्छ उसले त। किन र?
म त मर्छु क्या कान्छा बा।
नचाहिँदो कुरोहरू न त पनि छोरो मान्छे भएर जाति व्यक्ति, अनि बिहान बिहान के को एक गिलास हो तँलाई छैन रौसी सौसी। हे गफ नलाउ कान्छा बा, तिमीले नि यहाँ मान्छेलाई पिर परियो छ, पिर पर्यो बेला अलिकति दिनैमा तिम्रो के सकिन्छ र? अलिकति भएको त मलाई नै चाहियो करे बेलुका निद्रा लाउनु लान भने यसो सट्ट पारेर सुत्ने। अब घरमा बुढी छैन, उपल्लोट्टि दोकानमा जा त, काम गरेर तिर्छु भन्, जा त जा, मार खा जा। नकरौ कान्छा बा, म के छौतार छोरो हुँ र? खै यो त साँच्चै पो गयो। कहाँ राखेछन् बुढाले? यो त नि छैन, बोतल त यहाँ भेट्यो है। आँखै देखिन्न भनेर चस्मा लगाएर।
तिर्खे जम्मै सक्तेला है फेरि, मलाई नि चाहिन्छ अलिकति राख्देऊ,
ए थाहा छैन कान्छा बा, यहाँ के रहेछ भनेर हेरेको, भेटिन भेट्दा नि यहाँ पानी सारेर खान लाग्छु।
जम्मै सक्दिने भयो के अरे।
कडा रहेछ। घुमा पानी मिसाइदिनु पर्यो, पानी खान पर्यो भनेर तिर्खा लाएर फेलै पारिन कहाँ राखेका हुन् बुढाले। कता लुकाएका हुन् कि क्या अरे काम।
कान्छा बा म त बर्बाद भएका। काठमाडौँ गएको 10 जना थियौँ, अब टिकस नि नक्कली रहेछ, भिजा नि नक्कली रहेछ, 3 लाख ल र दलाल कता भागो भागो बर्बाद पारो। अब होटेलमा खाना खाएको बिल नि तिर्यो छैन, म त यसो टोइलेट जान्छु भनेर निस्केर भागेँ, धन्न ढाड भाँचिएन नि लोटेर कान्छा बा।
अब जान्ने बुझ्ने जम्मै तिमीहरू छौ के रे? यसो ठुलो बडाले भनेको नि सुन्ने गरे हुने हो। दुःख पाइन्छ नि धेरै जान्ने भएपछि बिना स्वादै।
त्यत्रो ऋण काटेर विदेश जान्छु भन्यो कान्छा बा, फस्यो लास्टमा। बरु तिमीले भने जस्तै यहीँ केही गरेर बस्न पर्दो रहेछ। साह्रै पछि त भयो कान्छा बा, कसो गर्ने र चलाउन। अब म घर फर्केर आएको थाहा पाएँ भने त मेरो त घर हेर्छन् कान्छा बा, कसो गर्ने हो? बरु तिमीसँग 1-2 लाख भए मलाई सापटी ल्याउ त, बरु तिमीलाई त पछि तिरौँला।
तेरी माथि थर्ने त अब बाउ समानको मान्छेसँग जिस्किन्छ, अब मुन्छेसँग ककड खाने 10 रुपियाँ नभएर कति दिन भयो थाहा छैन। तँलाई 1-2 लाख कहाँबाट झिकम त मैले? अब जहाँसुकै ब्याजे लाएर हिँड्ने पैसा हुन्छ गरे तिमीसँग, अब मलाई दिनै हुन्न चाहिएको बेला। तिम्रो पैसा जम्मै ढुसी लाएर कुहेर गयो नि हुन्थ्यो नि, मुसोले खाइदिए नि हुन्थ्यो नि। हैत्तेरिका, नचाहिँदो कुरो नअर्तो त। अब मुन्छेसित विषय खाएर मरौँ भने नि बिस्किन्ने पैसा छैन, अब उधारो दिन्नन् आजकलको जमाना। तँलाई कहाँबाट दिउँ का मैले?
छैन भने छैन भन न, के नाटक पार्छौ? मसँग नभएर पो म आएको हो त, साह्रै अत्त परेर।
जति बित्ति जिउ छाडिन नगर त। हैत्तेरिका, ऊ हेर त तेरो बारीमा ती भैँसी पसिन्छ क्या, जातो जातो जातो, लखट लखट।
हुन त तिमीसँग के को पैसा हुने र? अब छोराहरू विदेशमा गएर क्यार्ने, 1 रुपियाँ पठाउन्न होला। ऊ आफूले चेत्तेको प्यान्ट लाएर हिँड्न परेको छ।
अब चेत्तिएर लायो नि टालेर लायो नि तेरो ज्यान लगाइदियो छैन, तैँले किनिदिनु पर्यो छैन, तँलाई के टाउको दुखाइ भयो र?
ठिकै छ कान्छा बा, अब यस्तै बेलामा आफन्त चिन्ने चिनाएर छोड्यौ, अब हाम्रो नि पालो आउला गरे, किन ठुला हुन्छौ र? अहिले पो पैसा कमाइए छैन, कमाएपछि त हामीले नि हेर्न पर्ला गरे। अब मरेसी सबभन्दा पहिला आउने मै हो तिमीलाई भेट्न। आफन्त नि राख्ने गरेका काम लाउँछ दुःख परे बेला। जातिभित्ति घमण्ड नि देखाउने होइन, मरेर गयो भने तिमीलाई पैसाले जलाउन्नन्, पैसा बोकेर जान्नौ। ठिक छ कान्छा बा, मान्छे चिनाऊ, म त के भन्ने हो र अरू।
अब मरेसी फाल कि राख, तिमीहरूलाई नै झ्याउ हो। मरेसी अब लौरा लौराले सोरे नि मैले थाहा पाउन्न, अब राखेपछि तिमीहरूलाई नै तर्साउँछु मैले। यो तिर्खाले नि जिउ छाडे नि गर्छ, कता प्रेसरले हान्ला जस्तो भयो। म त जान्छु भयो, योसित बसेर गफ गरेर काम छैन। जा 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 त पनि घर, म त भित्र गएर सुत्छु अब। हैत्तेरिका।
माथि थर्ने बुढा, त्यति भन्दा रिसाएर गौ, म त्यसै मागौँ र तिरम्ला भनेर त मागो गरे। ठिकै छ, जाऊ जाऊ, भित्रैको भित्रै भौ, कहिल्यै बाहिर ननिस्क। घर त जान पर्यो, घुमाएर त पो एक गिलास ल्याउने मलाई त, घर त जान पर्यो।
विदेश जान भनेर हिँडेको तिर्खे आखिर दलालबाट फसिएर फर्किनु परेको छ। यस्तै पीडाहरू हाम्रा देशका युवाहरूले भोग्नु परेको छ। त्यसैले हाम्रै देशमा केही गरौँ। एउटा कथा नेपालीको।